दाँतमा लागेको किरा झर्ने, किरा मर्ने घरेलु उपाय चाहिँ आज म हजुरहरूलाई सेयर गर्दैछु। यदि हजुरहरूको सास गनाउँछ अनि गिजा दुख्छ, पानीको कारणले होस् या रोगको कारणले दाँत पनि पहेँलो छ भने एकदमै सुकिलो हुन्छ। हजुरहरूले चाहिँ दैनिक प्रयोग गर्न सक्नुहुन्छ। सुरुमा अदुवालाई चाहिँ बोक्रा तासेर राम्रोसँग कुट्ने है। लगभग यतिको कुटिसकेपछि एउटा सानो कचौरीमा राख्ने अनि अलिकति बेसार अनि एक चम्चा जति नुन राखेर आफूले दैनिक प्रयोग गर्ने मन्जललाई पनि यसैमा राखेर राम्रोसँग फिट्ने। त्यसपछि चाहिँ मजाले दाँतलाई चाहिँ अलि टाइम लगाएर माझ्नुपर्छ। त्यसपछि रिजल्ट हजुरहरूले आफै थाहा पाउनुहुन्छ। सानो सानो बच्चाहरूको पनि दाँत किराले खाएको छ भने चाहिँ यसै गरी पेस्ट बनाएर माझ्न दिन सकिन्छ। अलिकति अम्लामा लिएर पनि माझ्न सकिन्छ अनि हामीले दैनिक प्रयोग गर्ने ब्रसको सहायताले पनि माझ्न सकिन्छ। दाँत किरा लागेको, दुखेको अनि गिजा दुखेको, सास गनाएको केही घरेलु उपाय थाहा छ भने हजुरहरूले मलाई पनि सेयर गर्न सक्नुहुन्छ। आशा छ हजुरहरूबाट पनि केही नयाँ कुरा सिक्ने अपेक्षा राखेकी छु।